च्यानल हेरेर बसिरहनुभएका अनि सोसियल मिडिया मार्फत यस मेरो पत्रकार सम्मेलन हेरिरहनुभएका सबैलाई मेरो गोर्खे अभिवादन टक्राउन चाहन्छु। गोर्खा जनमुक्ति मोर्चा पार्टी केन्द्रीय समिति पक्षबाट सबैलाई नमस्कार टक्राउँदै है, विशेष भाषाको कुरा गरेर दार्जिलिङ पहाडले विगत 1.5-2 वर्ष अगाडिदेखि राजनीतिक उथलपुथल पनि देखियो, यहाँ अशान्ति पनि देखियो, शान्ति पनि देखियो र फेरि काहीँ न काहीँ त्यही भाषालाई नै पोइजन बनाएर यहाँनिर जनमानसलाई उक्साएर राजनीतिक माइलेज, पोलिटिकल माइलेज लिने यो काम यहाँनिर एक दुई दिनदेखि भइरहेको छ है। र विशेष सर्वप्रथम त म भाषा अतिक्रमणका भाषा प्रेमीहरू भैटोपल्ने, भाषा अतिक्रमणको विरोध गर्ने, भाषा अतिक्रमण भयो भन्नेहरूलाई एउटा सुझाव दिन चाहन्छु। सर्वप्रथम हेर्नुहोस्, जुन संस्कार दार्जिलिङको छ, पहिला कुरा चाहिँ बोल्नुमै एउटा हाम्रो भाषा झल्किन्छ है। र विपक्षका हाम्रा जति पनि साथीहरू हुनुहुन्छ जसले गर्नुहुँदैछ, सर्वप्रथम म उहाँहरूलाई भन्न चाहन्छु सम्बोधनमा पनि कतिवटा सुधार्नुपर्छ है। विशेष गरेर आज हाम्रो गोरामुमो बीजेपीका एमएलए क्यान्डिडेट निरज जिम्बाज्यू, उहाँको जुन किसिमको भाषा शैली छ, आफूभन्दा ठुलो व्यक्तिहरूलाई नाम तोकेर भन्ने है, एउटा दाजु काका मामा नभए तापनि पछाडिपट्टि विनयजी, अनितजी, जिम्बाजी जसलाई हामीले भन्दैछौँ, यो किसिमको संस्कार, यो किसिमको भाषा हामी प्रयोग गर्न सक्छौँ। हिजो यहाँ एउटा पत्रकार सम्मेलन भयो, जुन किसिमले एउटा हाम्रो चेलीलाई नै भनौँ, जुन किसिमले एउटा जुन किसिमको सम्बोधन गरियो है, बीबी बजगाईज्यूलाई म उहाँलाई एउटा आह्वान गर्न चाहन्छु। सर्वप्रथम हामी भाषाको नौटङ्की नगरेर भाषा यो हो र हामी भाषा यतिको प्रेमी हो नभनेर पहिला त्यसलाई प्र्याक्टिकल व्यवहारमा ल्याउन चाहिँ म उहाँहरूलाई आह्वान गर्दछु है। र बीपी बजगाईज्यूले यहाँ आएर है, उहाँ एउटा साहित्यकार मान्छे अनि पत्रकार भनेर चिनेको मैले, र उहाँले हिजो आएर फेरि पनि कलकत्ता जाउँ भनेर हिँडेको मान्छे कलकत्ता नहिँडेर अहिले फेरि उहाँ फेरि दिल्लीपट्टि लाग्नुभएछ। काठमाडौँ लागेको मान्छे उता पश्चिमपट्टि राजस्थानपट्टि लागेको जस्तो कुरा गर्नुभयो हिजो यहाँ आएर गरेर जानुभयो है। जुन चाहिँ त्यो बङ्गला शिक्षा भन्ने ई पोर्टल थियो, बङ्गला शिक्षा भन्ने एउटा प्रोजेक्ट हो, एउटा त्यो के अरे त्यो त एउटा गभर्मेन्ट अफ वेस्ट बेङ्गालको एउटा प्रोजेक्ट हो, त्यो नाम मात्र हो प्रोजेक्ट, नोमेनक्लेचर मात्रै हो बङ्गला शिक्षा भनेको भनेर हामीले भनेर क्ल्यारिफाई गरिसकेपछि जुन त्यो मोटामोटी सबै क्लियर भइसकेपछि फेरि उहाँले एउटा जुन किसिमको एउटा इगो लिएर है त्यसलाई ट्विस्ट एन्ड टर्न गरेर त्यो बङ्गला शिक्षा टर्म नोमेनक्लेचरलाई नै उहाँले के भन्नुभयो भन्दाखेरि यो चाहिँ एउटा गभर्मेन्ट अफ वेस्ट बेङ्गालको हामीलाई बङ्गला थोप्ने र बङ्गालको संस्कृति र कल्चर र भाषा थोप्ने एउटा षड्यन्त्र हो भन्ने एउटा प्रिजम्सन गर्नुभयो यहाँ आएर है। एउटा त्यो उहाँले एउटा साइकोलोजिकल एउटा त्यसलाई टर्म भनेर चलाउनु भयो। र उहाँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, अब म त्यसरी उत्तर दिन्छु उहाँलाई। बङ्गला शिक्षा भनेको त त्यो एउटा पोर्टल हो, नाम हो, म त्यसलाई केही भन्नु छैन, सबैले बुझिसक्नु भएको छ, त्यो एउटा एप हो है, त्यो ई पोर्टल हो, त्यो एउटा प्रोजेक्ट हो गभर्मेन्ट अफ वेस्ट बेङ्गालको अनलाइन डाटा अपडेसनको लागि है। अनि यसमै उहाँले एउटा कुरा भन्नुभएछ, त्यसो भने घरिघरि किन चाहिँ फर्म भराउनु, एकखेप अलरेडी डायस फर्म भरेको हुन्छ त भनेर भन्नुभएछ। उहाँलाई म एउटै कुरा भन्न चाहन्छु, हेर्नुहोस्, त्यसो हो भनेदेखि भोटर कार्ड सरकारले 1990 सालदेखि सायद 90को दशकदेखि इस्यु गरेको हो, सबै नागरिक हामी यतिजना छौँ भनेर सेन्सस छ, यो भोटर कार्ड सबैको थियो भने चाहिँ किन आधार कार्डमा फेरि आधार कार्ड भर्दाखेरि थम्ब इम्प्रेसन ल्याउँदै फेरि अनलाइन डाटा गर्नु, डाटा कलेक्सन गर्नु मान्छेको। उहाँलाई भन्न चाहन्छु, भारत सरकारको डिजिटल इन्डिया भनेर अहिले डिजिटल इन्डिया भएर सबै डिजिटलाइजेसन हुँदैछ। त्यसरी गभर्मेन्ट अफ वेस्ट बेङ्गालले पनि डाटा अपडेसन पहिला हो म्यानुअल डायस फर्म थियो, स्टुडेन्टहरूको थियो, तर यो डिसिएफ फर्मेटमा को माध्यमबाट चाहिँ digital biodata information, digital information चाहिँ नानीहरूको राख्नु खोजेको मात्रै हो। त्यसले गर्दा सेकेन्ड टाइम फर्म भराएको र त्यसले गर्दा त्यो डायस फर्म नचलाएको। जिरो मिनिमम एररलाई ध्यानमा राखेर, एरर चाहिँ मिनिमम होस् भन्ने ध्यान राखेर फेरि डिसिएफ भराएर यो अनलाइन अपडेसन गर्नु खोजेको। उहाँलाई भन्न चाहन्छु किन दुई दुई खेप भराएको भन्ने उहाँलाई पनि त्यसले एउटा प्रोपागन्डै गर्नुहुन्थ्यो र उहाँलाई भन्न चाहन्छु हेर्नुहोस्। र त्यसरी नै हेर्नुहोस्, जुन उहाँले त्यो प्रिजम्सन गर्नुभएको छ, बङ्गला शिक्षा जुन टर्म छ, नोमेनक्लेचर छ, यसबाट के बुझ्छौँ भन्दाखेरि चाहिँ त्यो प्राइमेरीको किताबहरू देखाएर के के भन्नुभयो, अन्त उहाँले भन्नुभयो यो सरकारको मानसिकता ठिक छैन भनेर, यो पार्टीको मानसिकता ठिक छैन भनेर, सरकार र बङ्गाल सरकारको हामीसँगको मानसिकता ठिक छैन, त्यसले गर्दा हामी जोगिनुपर्छ। हुन त त्यो ई पोर्टल होला, तर उहाँले अर्को किसिमले उहाँले त्यसलाई व्याख्या गर्नुभयो। र उहाँलाई म भन्न चाहन्छु, अब त्यस्तै प्रकारले हो भनेदेखि अहिले दार्जिलिङ पहाडमा एउटा प्रो बीजेपी, केन्द्र सरकारको प्रो र अर्को प्रो राज्य सरकारको, यो किसिमको दुईटा बिचमा यो सैद्धान्तिक मतभेद भइरहेको छ है। र उहाँले भन्नुभयो बङ्गला शिक्षा भनेको चाहिँ एउटा मानसिकता हो, हामीलाई गोर्खालाई दबाउने भन्ने। र उहाँ त एउटा इन्डिपेन्डेन्ट व्यक्ति होइन, र जुन चाहिँ पार्टी र जुन चाहिँ एलायन्समा उहाँ हुनुहुन्छ, उहाँहरूको पार्टी र एलायन्सको मानसिकता चाहिँ गोर्खाहरूप्रति कतिको इमान्दार छ, हाम्रो भाषा र संस्कृतिप्रति कतिको चाहिँ इमान्दार छ भन्ने कुरा पनि बुझ्नु भयो नि हामीले। तपाईँलाई म एउटा कुरा देखाउन चाहन्छु, हेर्नुहोस्, विशाल राई टिस्टेले गरेको आरटिआई हो, विशाल राई टिस्टेले गरेको आरटिआई हो। यो आरटिआई चाहिँ रिप्लाई चाहिँ गभर्मेन्ट अफ इन्डिया नरेन्द्र मोदीको अन्डरमा जुन सरकार थियो त्यो सरकार हुँदाको यो आरटिआईको रिप्लाई हो। र यो क्लियर लेख्छ, हेर्नुहोस् यहाँनिर 8 नम्बरमा, the said communities are apparently spread throughout North East, West Bengal, Bihar, Uttar Pradesh, Uttarakhand, Himachal Pradesh etcetera. There would be similar demand from people of Nepalese origin from this state also, and inflow of Nepali immigrants will further increase in the state if the said communities are granted ST status भनेर हेर्नुहोस्। जुन किसिमको इन्फ्लक्स यहाँनिर चाहिँ नेपाली इन्फ्लक्स हुन्छ यदि एसटी दियो भने भनेर भारत सरकारको मनसाय त गोर्खाहरूप्रति यो पो त। अनि उहाँ जुन चाहिँ एलायन्समा हुनुहुन्छ त्यो एलायन्स चाहिँ गोर्खाहरूप्रति चाहिँ हाम्रो भाषाप्रति, हाम्रो संस्कृतिप्रति, हाम्रो साहित्यप्रति चाहिँ के पो हेल्पफुल छ, हाम्रो चाहिँ प्रो हो भनेर चाहिँ कसरी भन्न सक्नुहुन्छ उहाँले? सैद्धान्तिक यति मात्र होइन, यो त उहाँहरूको रिप्लाई हो। त्यस पछाडि उहाँ र उहाँकै एमपी, एक्स पार्टीको अहिले सिटिङ एमपी एसएस आलुवालिया रिजाइन गर्नु भएको छैन। उहाँ एसएस आलुवालिया जो अहिले सिटिङ एमपी, सरी कन्टेस्ट गर्नुहुँदैछ, सिटिङ एमपी जो हुनुहुन्छ अहिलेको अस्ति हिजो अस्तिसम्मको केन्द्रीय मन्त्री पनि हुनुभयो, उहाँले आएर भोट उहाँको 5 वर्षको कार्यकाल सक्ने बेलामा आएर फेरि भूमिपुत्र भन्ने चाहिँ विदेशी भनेर फेरि भनेर गएको। हेर्नुहोस् त मानसिकता त्यो पार्टीको। अनि उहाँ त्यसको चाहिँ फेरि त्यही सिम्बलको लागि उहाँ प्रचार प्रसार गर्नुहुँदैछ अहिले त्यही बीजेपीको लागि। मानसिकता उहाँको जुन पन्थमा हुनुहुन्छ उहाँको मानसिकता हेर्नुहोस्, त्यो पार्टीको मानसिकता हेर्नुहोस्। फेरि भएन आएर फेरि के भन्छ, त्यसै राष्ट्रिय अध्यक्षलाई तल आएर फेरि एनआरसी लागू गर्छु भन्दैछ पहाडमा, जबकि एनआरसी पहाडमा लागू गऱ्यो भने 85% मान्छेको जमिन कागजपत्र छैन, हाम्रोमा डकुमेन्ट्स कतिजना छैन, सबैलाई मेचीको बगर खेलाउने। अनि त्यो मानसिकता छ केन्द्र सरकारको। त्यो त भाषिक अतिक्रमण भन्दा पनि ठुलो डरलाग्दो अस्तित्व सङ्कटमा छ। त्यहाँ अस्तित्वलाई सङ्कटमा जो पार्टीले हाल्दैछ त्यो पार्टीको चाहिँ उहाँ प्रो, उहाँको समर्थक हो। जुन किसिमको उहाँले भन्नुभयो नि यो सैद्धान्तिक रूपले हामीले अतिक्रमण गर्दैछ भनेर, हेर्नुहोस्। अनि त्यसको म क्ल्यारिफिकेसन दिन चाहन्छु, उहाँको त्यो सरासर गलत हो। उहाँले जुन हामीमाथि एलिगेसन लाउनु भयो, उहाँले भन्नुभयो हामी चाहिँ त्यो भाषिक अतिक्रमण गर्ने पार्टीसँग, त्यो सरकारसँग चाहिँ हामी चाहिँ के गरिबस्यौँ, जिटिएले के गरिबस्यो, विनय तामाङज्यूको नेतृत्वले के गरिबस्यो भनेर उहाँले त्यो हिजोको त्यो किताबहरू देखाएर त्यो कुरा कहाँको ई पोर्टलको कुरा ल्याएर यहाँ प्राइमेरीको सिलेबसमा हाल्नुभयो र प्राइमेरीको सिलेबसमा हालेर उहाँले यो एक दुईवटा किताबहरू देखाउनु भयो, यहाँनिर मेरो किताब भन्ने देखाउनु भयो। तर उहाँलाई भन्न चाहन्छु, मैले अस्ति पनि भनेको, बिचरा सिलगढी बस्ने मान्छे अहिले बाध्यतावश भनौँ कि के बस एक दुई महिनादेखि राजनीतिमा हुनुहुन्छ, दार्जिलिङ पहाडमा उहाँ राजनीतिमा उहाँले रुचि राख्नुहुँदैछ, फिल्डमा आउनुभएको छ है। र उहाँलाई भन्न चाहन्छु, फेरि पनि म आह्वान गर्न चाहन्छु तपाईँलाई, हजुरलाई, तपाईँ ज्ञानीलाई, शिक्षितलाई भन्नु पऱ्यो अब है। हुन त उहाँ कतिको शिक्षित हुन्छ भनेको त मैले राम्ररी कुरा बुझिहालेँ। पत्रकार मान्छेलाई एउटा कुरा त थाहा हुनु पऱ्यो। यहाँ म तपाईँहरूलाई देखाउँदैछु, विद्यालय शिक्षा दप्तर पश्चिम बङ्गाल सरकार, यो किताब जुन उहाँले हिजो चिच्चाइ चिच्चाइ देखाउनु हुँदै मलाई प्रश्नहरू गर्नुहुँदै थियो बीपी बजगाईज्यूले है। म त भाषाको मर्यादा राखेरै बोल्दैछु। श्रीमान बीपी बजगाईज्यूले जुन किसिमको मलाई प्रश्नहरू गर्नुहुँदै थियो, प्रथम संस्करण दिसम्बर 2014, अनि दिसम्बर 2014मा सायद विमल गुरुङज्यू जिटिएका चिफ एक्जिक्युटिभ हुनुहुन्थ्यो। अनि उहाँकै मित्र, उहाँकै अहिले उहाँको पन्थीको महासचिव रोशन गिरीज्यू शिक्षाको विभागको प्रभारी हुनुहुन्थ्यो। द्वितीय संस्करण 2013, तृतीय संस्करण 2014, यो 12 अगाडि है, चतुर्थ संस्करण 2015, पञ्चम संस्करण 2016, षष्ठम संस्करण दिसम्बर 2017, यहाँसम्म हामी छैनौँ। सप्तम संस्करण दिसम्बर 2018, यहाँ चाहिँ भर्खर आएको थियो। तर यो 7वटा संस्करणमा चाहिँ यही किताबहरू पढाइँदै थियो। 7-7 वर्ष चाहिँ यो भुलहरू सोध्नु नि उहाँले दार्जिलिङ प्रेस गिल्डमा आएर क्वेसन गर्नु होइन, यो त रोशन गिरीलाई सोध्नुपर्छ, विमल गुरुङज्यूलाई सोध्नुपर्छ, त्यस्ताको जिटिएको एजुकेसनको डाइरेक्टरलाई सोध्नुपर्छ, त्यस्ताको executive member GTA department education को हुनुहुन्थ्यो उहाँलाई सोध्नुपर्छ। उहाँसँग अहिले भाषण गरिरहने तिलकचन्द्र रोका प्राइमेरी स्कुलको चेयरम्यान हुनुहुन्थ्यो बोर्डको यहाँसम्म 2017सम्म, उहाँलाई पनि सोध्नुपर्छ। हामीलाई होइन, यहाँनिर केशव पोखरेललाई होइन, श्रीमती छिरिङ दाहाललाई होइन। बिपी बजगाईज्यू, तपाईँ नयाँ हुनुहुन्छ, अलिक अध्ययन गरेर आउनुहोस्, प्रेस वार्ता गर्दा अध्ययन गरेर प्रोपागान्डा गर्नुहोस्, भित्र म केही जाँदिनँ हेर्नुहोस्। अनि सायद मैले डिस्ट्रिक्ट अहिलेको तत्कालीन अहिलेको हाम्रो श्रीमती छिरिङ दाहालज्यूलाई मैले फोन मार्फत भने, दिदी यो विषयमा के हुन्छ भनेर उहाँले भन्नुभयो, अलरेडी मैले स्क्रुटिनी कमिटी बनाएर 2018मै उहाँले कलकत्ता पठाइसक्नु भएको छ। अनि स्क्रुटिनी कमिटी बनाएर स्क्रुटिनी कमिटी सायद यो मेमा नयाँ किताब जुन 2020 को छापिन्छ योमा संशोधित भएर आउँछ। भाइ मैले एक वर्षमा गर्नुपर्ने काम मैले गरेको छु यही भुलहरू देखेर भनेर भन्नुभयो। हामी त काम गर्दैछौँ हेर्नुहोस्, इलेक्सनको बेलामा प्रोपागान्डा नगर्नुहोस्। तपाईँले यत्रोसम्म डिसेम्बर यत्रो अहिलेसम्म तपाईँलाई अत्तो पत्तो थिएन रहेछ प्राइमेरी किताबको। अहिले इलेक्सन आउनु 10 दिन अगाडि तपाईँलाई चाहिँ यो चाहियो, तपाईँलाई यो है कहाँबाट चाहिँ मैले गलत बोलेको स्टेटमेन्टलाई चाहिँ कभर अप गर्नुको लागि चाहिँ तपाईँ आफ्नो बाटोदेखि भट्किनु हुँदैछ। हेर्नुहोस्, गलत राजनीति नगरौँ, प्रोपागान्डाको राजनीति गरेर जातिलाई भड्खालोमा हान्ने काम नगरौँ। हेर्नुहोस्, मैले भन्दैछु, फेरि पनि दोहोऱ्याएर भन्दैछु, हेर्नुहोस् 2017सम्मको जब संस्करण निक्ल्यो तब त्यति बेलासम्म तपाईँको शिक्षा विभागको प्रभारी जो तपाईँसँगै हुनुहुन्छ अहिले, उहाँलाई प्रश्न गर्नुहोस्, केशवराज पोखरेललाई होइन। रोशन गिरीलाई प्रश्न गर्नुहोस्, केशवराज पोखरेललाई होइन। तिलकचन्द्र रोका जो डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान हुनुहुन्थ्यो त्यस्ता, उहाँलाई प्रश्न गर्नुहोस्, केशवराज पोखरेललाई होइन। तपाईँसँगै भाषण गर्नुहुँदैछ अहिले कहीँ स्टेजमा हुनुहुन्छ होला, सोध्नुहोस् उहाँलाई, उहाँले के गर्नुभयो, पहल गर्नुभयो भनेर बोर्डको चेयरम्यान हुँदा सोध्नुहोस्, भूतपूर्व एक्जिक्युटिभ मेम्बर डिपार्टमेन्ट एजुकेसन। त्यसले गर्दा बजगाईज्यूलाई भन्न चाहन्छु, बगमफुसे कुरा गरेर यो सानसानो टुङ वितर्क कुरा गरेर होला त्रुटि हुन्छ, हामी भन्दैछौँ करेक्सन गर्ने कमिटी बनाएर पठाउनु भएको छ, दिदीले भन्नुभएको छ, छिरिङ म्याडमले भनिसक्नु भएको छ, मैले अघि फोन मार्फत मलाई भन्नुभयो है। र अनि एउटा कुरा चाहिँ उहाँलाई भन्न चाहन्छु, जुन लेभलमा निच मुनि गिरेर तपाईँले भन्नुभयो, हेर्नुहोस् तपाईँहरूले शिक्षकहरूको पनि अपमान गर्नुभएको छ। आज सम्पूर्ण प्राइमेरी स्कुलको शिक्षकहरूको पनि आज अपमान भएको छ। किनभनेदेखि प्रेसमा तपाईँ पत्रकार मान्छे प्रिन्टिङ मिस्टेक हुन्छ हो, यो उल्टामा मिस्टेक गऱ्यो होला, किन तपाईँहरूकै सिरियस नभएर तपाईँको यहाँभन्दा अगाडिको अर्स्टवाइल डिपार्टमेन्ट एजुकेसन डिपार्टमेन्ट सम्हाल्नेहरूलाई सिरियसनेस थिएन, कमिसन बाहेक अरू उहाँहरूलाई केही मतलब थिएन, त्यसले गर्दा त्यो मिस्टेक भएको हो, म मान्दैछु, तपाईँहरूको मिस्टेक हो, उहाँहरूको मिस्टेक हो। तर पनि त्यो मिस्टेक के अरे दुम्सीलाई चरा भनेर लेखेको छ अरे, टिचरहरू छ नि त सरकारले तलब दिएर राखेको, शिक्षित शिक्षकहरू हुनुहुन्छ नि त हाम्रो, उहाँहरूले करेक्सन गरेर पढाउनुहुन्छ नि, त्यति त हाम्रोमा हुनु पऱ्यो नि, त्यो त लजिकल कुरा हो। त्यसको लागि त टिचरहरू, त्यसको लागि त शिक्षक शिक्षिकाहरू, किताबदेखि बाहिरको ज्ञान दिनु, किताबमा त्रुटि छ भने ठिक कुरा पढाउनु लागि त सरकारले एपोइन्ट गरेर टिचरहरू राखेको छ त। प्राइमेरीमा 1000जनाभन्दा बेसी टिचरहरू हुनुहुन्छ त है, त्यसको लागि टिचरहरू त। अनि उहाँहरू त्यति साह्रो मूर्ख हुनुहुन्छ कि त्यहाँ प्रिन्टिङ मिस्टेक भएर साग चाहिँ नाकले खान्छ भन्दा चाहिँ सरहरूले नाकले खान्छ भनेर पढाउँछ कि सरहरूले मुखले खान्छ भनेर पढाउँछ। यो टिचरहरूको पनि अपमान हो। सम्पूर्ण प्राइमेरी टिचरको फ्याटर्निटीलाई अपमान भएको छ यहाँनिर। यस्तो किसिमको वक्तव्य गर्नु हुँदैन। तपाईँहरूले त जहिले पनि दार्जिलिङ पहाडको व्यक्ति हामीलाई पहाडेलाई हामी दार्जिलिङ पहाड गोर्खालाई तपाईँहरूले हामीलाई इन्कम्पिटेन्ट बनाउनुहुन्छ जहिले पनि। एमपी इलेक्सनमा पनि तपाईँहरूले इन्कम्पिटेन्ट गर्नुभयो। तपाईँ सिलगढीमा बस्नुहुन्छ, दार्जिलिङ पहाडको मान्छेलाई तपाईँले विश्वास गर्नु हुँदैन। त्यसले गर्दा तपाईँले एमपी पनि त यो पहाडको छोरा नल्याएर उता दिल्लीबाट लिएर आउनुभयो। तपाईँ इन्कम्पिटेन्ट सम्झिनुहुन्छ। आज प्राइमेरी स्कुलको टिचरलाई तपाईँले इन्कम्पिटेन्ट सम्झिनुभयो, अन्त किताबमा जे छ त्यही नानीले पढ्छ भन्नुभयो। टिचरहरू के को लागि? शिक्षित टिचरहरू हुन्छ हाम्रो, ठिक पढाउनुहुन्छ। तपाईँहरूले जुन गल्ती गर्नुभएको छ, तपाईँहरूको जुन समूहमा अहिले भएको व्यक्तिहरू सत्तामा जुन गल्ती गरेका छन् त्यो गल्ती आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, हामी चाहिँ भोटको बेला मात्रै जाति र माटोको कुरा गर्ने होइन, आजीवन 24औँ घन्टा जाति र माटोको हित र जातिको हितको काम गर्ने हो, पहाडको हित र पहाडको गरिमाको लागि काम गर्ने व्यक्तिहरू हौँ। त्यसलाई तपाईँ निश्चिन्त बस्नुहोस्। हामी हाम्रो नानीहरूलाई एक डेढ वर्षमा तपाईँले देखिहाल्नुभयो, हामी अझै देखाउँछौँ, नानीहरूलाई ठिक एजुकेसन दिन्छौँ। हेर्नुहोस्, अनि अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस् है फेरि यो मैले संस्करणको कुरा देखाएँ 2017सम्म। हेर्नुहोस् है फेरि तिलकचन्द्र रोकाज्यू बोर्डको चेयरम्यान हुँदाखेरि, रोशन गिरीज्यू एक्जिक्युटिभ मेम्बर हुँदा चाहिँ यहाँ यो अहिले हामी आइसकेपछि चाहिँ फर्स्टै काम चाहिँ माई बुकदेखि 2018मा चाहिँ मेरो किताब चाहिँ बनायौँ, हतार हतार मेरो किताब भएको छ, माई बुकदेखि मेरो किताब है। अनि हेर्नुहोस् है यहाँ 2017 सम्ममा चाहिँ किताबहरू कस्तो थियो भन्दा चाहिँ बङ्गलामा लेखिएको छ किताब। हेर्नुहोस् है, भाषिक अतिक्रमण गर्ने सिकाउने पाठ पढाउनेहरूलाई म भन्दैछु, यहाँ बङ्गलामा छ किताब, यता इङ्ग्लिसमा छ, Bengali English, Bengali English, Bengali English, Bengali English, Bengali English है, इङ्ग्लिस बेङ्गोली है।
अब हाम्रो चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ फेरि कहाँ छ बङ्गला भाषा? मेरो किताब पहिलो श्रेणी, द्वितीय श्रेणी, यी के कहाँ छ? बङ्गला कहाँ छ? हाम्रो चाहिँ के छ? नु भा चा चु चा च क ख ग घ अ च छ ज भनेर बुझ्नुहुन्छ? यो के हो? बङ्गला हो कि नेपाली हो? नेपाली इङ्ग्लिस। हाम्रोमा चाहिँ, हाम्रो चाहिँ नेपाली इङ्ग्लिस, नेपाली इङ्ग्लिस। ग्राम कता प्रिन्टिङ मिस्टेक हुन्छ। हाम्रो चाहिँ नेपाली इङ्ग्लिस, तपाईँहरूको चाहिँ बङ्गाली इङ्ग्लिस। सत्रमा चाहिँ बङ्गाली इङ्ग्लिस। मानसिकता नसिकाउनुहोस् हामीलाई। त्यही कारण भनेको नयाँ मान्छेले अल्पज्ञानी चाहिँ के भनेको छ? शास्त्रहरूमा पनि अल्पज्ञानीलाई के भनेको छ? थप्दिनँ म, अस्ति पनि भनेको छु, इन्टरनेट, वाट्सएप र फेसबुक चलाउने चिज होइन। अल्प ज्ञान लिएर भोटको बजारमा 23 तारिकसम्म बित्था बित्था कुरा गरेर यहाँको हाम्रो दाजुभाइहरूलाई, हाम्रो जनतालाई जुन एउटा राइट ट्र्याकमा आएर जुन हामी प्रगतिको मार्गमा हिँडिरहेको छौँ, जुन नयाँ दार्जिलिङको सोच लिएर अगाडि हिँडिरहेको छौँ हामी, त्यो नयाँ दार्जिलिङको सोचलाई तपाईँले यहाँ टुरिस्ट जस्तो भएर आउनुहुन्छ। तपाईँ भोटको बेलामा तपाईँ त्यहाँदेखि फेरि सिलगढी झरिहाल्नुहुन्छ। तपाईँको क्यान्डिडेट पनि त्यस्तै हो, यहाँ टुरिस्ट जस्तो भएर बजारमा वर्षमा 4 खेप 5 खेप आएर दार्जिलिङ प्रेस गिल्डमा अनि एक दुई खेप फेसबुकमा त्यो आफै इन्टरभ्यू दिएर हिट हुने मान्छेहरू मात्रै हो। त्यहाँ फेरि सिलगढी हो बसाइ त। अनि हामी दार्जिलिङमा बसेर हामीले झेल्नुपर्छ जति झेल्नुपर्ने कुरा है। 105 दिनमा पनि तपाईँले त एउटा केस पनि खानु भएन। गोर्खाल्यान्डप्रतिको तपाईँको योगदान त मैले अहिलेसम्म देखेको छुइनँ कसैको पनि। तपाईँहरूको कति देख्नु, कति 105 दिनमा के गर्नुभयो मलाई थाहा छैन है। अनि हेर्नुहोस्, तपाईँहरू हो अस्ति हामी ट्राइबल बनाउँछौँ बजेट सेसनभन्दा अगाडि भनेर जनतालाई ढाँट्ने पनि तपाईँहरू हो। हामी ट्राइबल पनि भयौँ न है। त्यसरी अब फेरि यो भाषा कुरा गरेर लडाइँ नलाउनुहोस्। हेर्नुहोस्, मेरो सुझाव छ, विमल गुरुङज्यूलाई फेरि फेरि पनि नडुबाउनुहोस्, डुबिसकेकोलाई फेरि तलै नडुबाउनुहोस्। यस्तो उल्टापाल्टी तपाईँहरूले यस्तो उल्टापाल्टी एडभाइस नदिनुहोस्, ठिक एडभाइस दिनुहोस्, ठिक गाइड गर्नुहोस्। हामी त भलो चाहन्छौँ सबैको। त्यसले गर्दा भन्न चाहन्छु बजगाईज्यूलाई, मेरो अति प्रिय आदरणीय बीबी बजगाईज्यूलाई है, भाषाको पनि हामी ख्याल गर्छौँ, किन हाम्रोमा त्यो संस्कार छ, त्यो संस्कृति छ। किनभने दार्जिलिङ पहाडले जहिले पनि साहित्य क्षेत्रमा पनि गोर्खा जाति बाहुल क्षेत्रलाई जहिले पनि प्रतिनिधित्व गरेको छ। सायद भाषामा पनि जुन पहाडको त्यो गरिमा छ त्यो यथास्तर राख्छौँ हामी। हेर्नुहोस्, हामी मसरुम झरी च्याउहरू जस्तो यहाँ आएर प्रेस गिल्डमा आएर गाली गरिराखेर अपशब्द चलाइराखेर दार्जिलिङ पहाडको राजनीतिक संस्कार बिथोल्न चाहँदैनौँ। दार्जिलिङ जुन रिजनल पोलिटिक्सको गरिमालाई बिथोल्न चाहँदैनौँ। हामीलाई तपाईँहरू जुन षड्यन्त्र गरेर तपाईँहरू आएर यहाँनिर बिथोल्ने काम गर्नुहुँदैछ, हामी दार्जिलिङलाई खुला छोडिदिनुहोस्। यहाँ रिजनल पोलिटिक्सको जुन गरिमा छ त्यसलाई पुनः यति नै यत्तिकै स्थापित भएर बसिरहोस्। कति मजा आइरहेको छ योपालि हेर्नुहोस्, जापले आफ्नै प्रकारले लड्दैछ, स्वराजजी आफ्नै प्रकारले लड्नुहुँदैछ, हाम्रो अध्यक्ष आफ्नै प्रकारले लड्नुहुँदैछ, यो मजा हो नि। तर त्यो दिल्लीबाट आएको पार्टी र त्यो यहाँको रिजनलिजम खतम गर्ने पार्टी तपाईँहरूले जसले भित्राउनु भएको छ, तपाईँहरूले गलत काम गरिरहनु भएको छ, जनताले यो कुरा बुझिसकेको छ। त्यसले गर्दा दार्जिलिङले रिजनल पोलिटिक्सको त्यो यो फेस्टिभलमा यसलाई मनाउनु तपाईँहरू दिनुहोस्। बाहिरबाट त्यो ठुल्ठुलो पार्टीको टिकट लिएर आएर यहाँनिर यो सानो दार्जिलिङ विधानसभाको एसेम्ब्लीमा तपाईँहरूले यसरी भाषाको द्वन्द्व लाएर बगमफुसे कुरा गरेर मूल मुद्दादेखि भड्काउनु नखोज्नुहोस् है। तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हामी भन्दैछौँ, हामी गाली गलौजमा छैनौँ, हामी पोजिटिभ क्रिएटिभ पोलिटिक्समा छौँ। हामी भन्दैछौँ, हामीले 31 पन्ने मेनिफेस्टो देखाएछौँ जनतालाई 2021 भित्रमा के के गर्छौँ भनेर। तपाईँले के गर्नुहुन्छ बरु त्यो भन्नुहोस्, के गर्नु सक्नुहुन्छ तपाईँले त्यो भन्नुहोस्। तपाईँको एमएलए भएर गएपछि जनताले के पाउँछ त्यो भन्नुहोस् बरु है। बित्ता बित्ताको जाति र माटो कुरा गरेर हामीलाई भोट हाल्ने मेसिन नसम्झिनुहोस्। दार्जिलिङ पहाडले बुझिसकेको छ। अब हेर्नुहोस्, आह्वान गर्न चाहन्छु सम्पूर्ण पहाडको दलहरूलाई, गोर्खाल्याण्ड र गोर्खा जाति भोटको बजारदेखि माथि उठेको हुनुपर्छ। किनभने गोर्खाल्याण्ड जातिको मुद्दा हो, गोर्खा जाति जातिको कुरा हो, त्यो भोटको बजारदेखि माथिको कुरा हो। त्यो भोट त पानी, बिजुली, सड़क, बत्ती, उन्नति, डेभलपमेन्ट, विकास को मुद्दामा लडिनुपर्छ, जातिको कुरामा होइन, गोर्खाल्यान्डको कुरामा होइन। किनभने त्यो जातिसँग सम्बन्धित भएको कुरा हो र भोटको बजार त्यसलाई माथि राखौँ। हामी आह्वान गर्न चाहन्छौँ। अनि जनतालाई के दिनु सक्छौँ इमिडिएटली? बेरोजगारलाई कतिलाई रोजगार दिन सक्छौँ? आज ठुल्ठुलो डिग्री लिएर पढेको भाइ बहिनीलाई कतिलाई नोकरी दिन सक्छौँ? आज कमानमा खटिखाने मजदुरहरूलाई कसरी त्यो उहाँको मिनिमम वेज दिन सक्छौँ? आज आफ्नै जमिनमा 200-300 वर्षदेखि बसेर पनि आफ्नो घरको जमिन नभएको, आफ्नो लोन पाउने धट्टापट्टा पर्चापट्टा छैन, त्यो कसरी दिन सक्छौँ? हाम्रो मान्छेको घडेरी घुरेन कुखुरा खोर कसरी आफ्नो बनाउन सक्छौँ? त्यताबाट जाउँ, कसले दिन सक्छ अनि दिन सक्छौँ कि त त्योबाट जाउँ न। कतिजना भाइ बहिनीलाई बाहिर हाई स्कुलमा हायर एजुकेसनको लागि जाँदाखेरि हामी उहाँहरूलाई रिजर्भेसन गराएर राम्रो राम्रो कोटा दिलाउन सक्छौँ, त्यताबाट जाउँ न हामी। यो त्यसको लागि त मुद्दा त, किनभने भोट चाहिँ खेर फ्याँक्नु हुँदैन, हामीले बहुत फ्याँक्यौँ भोट खेर। त्यसले गर्दा भन्न चाहन्छु, हेर्नुहोस्, के गर्नु सक्नुहुन्छ, what you will do, what you have in store for the public, त्यो देखाउनुहोस् जनतालाई। अनि आउँ लडाइँ, गणतान्त्रिक लडाइँ गर्नु आउँ भोटको मैदानमा। तर यस्तो बगमफुसे कुराहरू देखाएर त्यो भारत सरकार, बङ्गाल सरकारको एउटा नोमेनक्लेचर कुनै के बङ्गला के अरे बङ्गला शिक्षा कि शिक्षा के भन्ने त्यो उनीहरूको प्रोजेक्टलाई लिएर यहाँ फेरि प्राइमेरी स्कुलको कुरा गरेर आफै बुमराङ हुने काम नगरौँ। फेरि अन्तमा प्रश्न, 2017सम्म चाहिँ Bengali to Nepali, Bengali to English थियो, 2018देखि चाहिँ नेपाली टु इङ्ग्लिस भएको छ। यो फर्स्ट स्टेप थियो, कतिवटा त्रुटि होला, स्क्रुटिनी हुँदैछ। तर भन्न चाहन्छु 2013मा बन्ने किताब हो। रोशन गिरीज्यूलाई सोध्नुहोस्, तिलकचन्द्र रोकाज्यूलाई सोध्नुहोस्, तपाईँहरूलाई बनाएको बोर्ड चेयरम्यानलाई सोध्नुहोस्, केशवराज पोख्रेल छिरिङ दाहाललाई होइन भन्दै फेरि पनि तपाईँहरूलाई म सम्पूर्ण जनतालाई यो किसिमको बगमबुझे ठगबन्धनको कुरामा लागेर तपाईँहरू भ्रमित नभएर तपाईँको भोट तपाईँको लागि योपालि विनय तामाङज्यूलाई लगाइदिने अनि उहाँलाई विपुल मतले विजय बनाइदिने म आह्वान गर्न चाहन्छु।